देश बनाउन आएको होइन, देश लुट्न आएको हो, देश लुट्न आएको हो। यो नागरिकता दुईटा बोक्नु हुन्छ कि हुँदैन थाहा छैन, पासपोर्ट चारवटा बोक्नु हुन्छ कि हुँदैन थाहा, उसलाई केही पनि थाहा छैन त गृहमन्त्रीमा के खान बसेको त? यसले आएर मलाई न्याय दिएको हो, यसले अदालतले गरे आरती गिरीलाई न्याय दिनुपर्छ भनेर यसले न्याय दिन्छ भने हो र? रबि लामछानेले मलाई न्याय दिन पर्दैन, त्यसले राजीनामा दिए हुन्छ। जुन गृहमन्त्री विवादै विवादमा घेरिएको छ त्यो मन्त्रीले नैतिकताको आधारमा पनि राजीनामा दिन पर्छ। उहाँ सक्षम होइन, उहाँ ठग हो। यदि यो सच्चा हुन्थ्यो भने, यदि यो निर्दोष हुन्थ्यो भने अहिलेसम्म त छानबिन समिति गठन गराउँथ्यो होला नि। यस्तो अपराधीको हातमा देश भयो भने देशको ढुकी त त्यसै सिध्याउँछ यसले। मलाई अहिले न्यायालयले मलाई न्याय दियो होइन, त्यो मलाई गृहमन्त्री रबि लामछानेले दिएको होइन, रबि लामछानेले दिएकै होइन, त्यो न्यायालयले दिएको नि न्याय हो नि त त्यो। र अहिले जुन मलाई चाहिँ यो क्षतिपूर्ति दिएर घर उठाउन पर्ने होइन, किन मेरो मुद्दा त एउटा घरभित्र बन्द कोठाभित्र उठेको मुद्दा त होइन नि। आज 4 महिनादेखि सडकमा सुतिरहेको छ, किडनीमा कलेजोमा समस्या देखाइरहेको छ होइन। प्रत्येक पीडितहरू अहिले रोडको बास छन् होइन। उहाँ एउटा गृहमन्त्री, उहाँको काण्डै काण्ड विवादै विवाद, एउटा गृहमन्त्री जस्तो व्यक्तिले राजीनामा अस्ति दिन पर्ने हो। हिजोसम्म त मेरो न्यायको लागि म लडेँ,
अब तपाईँ श्रीमानको बाट पीडित भयो भनेर जुन सडकमा आउनुभयो होइन, अब रबि लामछानेले तपाईँलाई कसरी न्याय दिने? त्यो त कानुनले देला नि त न्याय।
रबि लामछानेले मलाई न्याय दिन पर्दैन, त्यसले राजीनामा दिए हुन्छ।
किन दिनु पर्यो, किन दिनु पर्यो रबि लामछानेले राजीनामा?
जनताको भने त जनता र देशको हितको लागि राजीनामा दिन जरुरी छ। सहकारी जसले सहकारी ठग्छ, अहिले करोडौँ रुपियाँ अर्बौँ रुपियाँ अहिले आइरहेको छ घोटाला होइन। अहिले प्रत्यक्ष अहिले प्रमाणित भएको छ कि छैन? 1 करोड 80-88 लाख रुपियाँ प्रमाणित नै भएको छ नि त।
2 करोड 80 लाख उहाँको खातामा आयो भन्ने छ।
त्यो त होइन, त्यो त यस्ता काण्ड त कति छन् कति छन्, प्रमाणित भएका काण्ड हिजो भर्खरै आएको हो, हिजो भर्खरै फेरि एउटा नयाँ काण्ड आएको छ नि। भनेपछि जुन गृहमन्त्री विवादै विवादमा घेरिएको छ त्यो मन्त्रीले नैतिकताको आधारमा पनि राजीनामा दिनपर्छ होइन। र त्यस्तो व्यक्ति राज्यको गृहमन्त्रीको कुर्सीमा बस्ने लायक छैन। हिजोसम्म त म आफ्नो सुने,
उहाँ त अहिलेसम्मकै योग्य मन्त्री, गृहमन्त्री, यो देशले पाएको अहिलेसम्मकै सक्षम गृहमन्त्री भनेर भन्छन् नि।
उहाँ सक्षम होइन, उहाँ भक्षम हो, उहाँ सक्षम होइन, उहाँ ठग हो। सहकारी ठगले
रवि लामिछाने ठग हो डाइरेक्ट भन्नुहुन्छ तपाईँ यसरी? प्रमाणित त भएको छैन नि त म्याम।
कस्तो कुरा हुन्छ, किन भएको छैन? ल्याप्चे त्यसका कसका हुन्थ्यो ल्याप्चे लगाएका, नाम उसलाई थाहा छैन अरे, उसले नाम त्यत्तिकै हालेर घर सुत्दा सुत्दै कसैले लगेर घरमा लगेर ल्याप्चे लगाएर ल्यायो अरे ल मानौ होइन। ऊ सुतेकै अवस्थामा बेहोस भएको अवस्थामा सिग्नेचर गर्यो अरे, दस्तखत हस्ताक्षर गर्यो, तर त्यो दुईवटा औँलाको छाप त त्यसैको हो नि त होइन र? जब नेपाल प्रहरीलाई हातमा हतकडी लगाएर राखिसकेपछि अनि प्रहरीले कुन तरिकाबाट जान्छ त अनुसन्धानमा? यदि यो सच्चा हुन्थ्यो भने, यदि यो निर्दोष हुन्थ्यो भने अहिलेसम्म त छानबिन समिति गठन गराउँथ्यो होला नि, हो किन भन्नुहोस् त? गराउँथ्यो गराउँदैन? तर यो चाहिँ अपराधी, यस्तो अपराधीको हातमा देश भयो भने, यस्तो अपराधीको हातमा देश भयो भने देशको ढुकी त त्यसै सिध्याउँछ यसले, सिध्याउँछ सिध्याउन।
देश सकाउँछन् रबि लामछानेले,
देश सकाउन आएको, सत्ताको देश बनाउन आएको होइन, देश लुट्न आएको हो, देश लुट्न आएको हो यो।
देश बनाउन आएको भन्छन् क्या।
यहाँ त अहिले अधिकार
त्यसो भए यो देश लुट्न आएको अर्को लुटेरा हो रबि लामछाने, यस्तो भन्नुहुन्छ तपाईँ आजको दिनमा?
भन्दैछु त, हिजोको दिनमा सबै लुटेर आए, देशको भलो जनताको भलो गर्ने अहिलेसम्म कोही पनि आउनु भएन, अहिलेसम्म पैदा पनि हुनुभएको छैन, जन्म पनि भएको छैन के। एउटा रवि के अरे बालेन शाह बाहेक, बालेन्द्र शाह बाहेक अहिलेसम्म त्यस्तो व्यक्ति कोही पनि आएको छैन होइन। तर यिनीहरूभन्दा पनि यो त महासरदार, चोरको सरदार रहेछ, यो त चोरको सरदार हो नि त यो रबि लामछाने चोरहरूको सरदार हो के यो, बुझ्नुभयो?
रबि लामछाने।
जुन व्यक्ति विवादै विवादमा, आरोपै आरोप, काण्डै काण्ड,
यस्ता आरोप त अन्य दलका नेताहरूको पनि लागिरहेछ नि, उनीहरू विरुद्ध किन जान सक्नु भएन तपाईँ? आज रबि लामछानेको मात्रै तपाईँ खनिने त,
उनीहरूको विरुद्ध पनि लागिरहेको छ, अनुसन्धान भइरहेको छ, सबै कारवाहीमा परिरहेको छन्, कारवाही अनुसन्धानको दायरामा आइरहेको छ होइन र? अहिले तपाईँको यो हाम्रो अन्तर्राष्ट्रिय भाउजूभाइको उहाँकै विषयमा कुरा आइरहेको छ होइन। जति
उहाँको विरुद्धमा खै त फोटो त देखिएन नि यहाँ।
उहाँ त अनुसन्धान भइरहेको छ नि त, प्रक्रिया अगाडि बढ,
उहाँको पनि अनुसन्धान भइरहेछ, जीबी राई फरार हुनुहुन्छ, खोजिराख्नु भएको छ उहाँले।
उहाँ त कुर्सी बाहिर बसेर भ्रष्टाचार गर्नुभएको छ, तर यो त कुर्सीमा भित्र बसेर भ्रष्टाचार गरिरहेछ।
कुर्सीभित्र बसेर हेर्नुहोस् है, यो जस्तो मान्छेले देश कुन मोडमा लिएर जान्छ तपाईँ आफै सोच्नुहोस्, तपाईँ सोच्नुहोस् न। जीवी राई कहाँ छ थाहा छैन उसलाई, हस्ताक्षर कसको हो थाहा छैन, नागरिकता दुइटा बोक्नु हुन्छ कि हुँदैन थाहा छैन, पासपोर्ट चारवटा बोक्नु हुन्छ कि हुँदैन थाहा, उसलाई केही पनि थाहा छैन त गृहमन्त्रीमा के खान बसेको त? के खान गएको गृहमन्त्रीमा? यो त यहाँ त अन्धभक्तहरू छन्, उसका रतन्दो लागेका अन्धभक्तहरू छन्।
सुन्नु न, तपाईँले यही कुरा भन्दै गर्दाखेरि हिजो तपाईँ अनसन बस्दाखेरि म एउटा वैवाहिक बलात्कारमा परेँ भनेर तपाईँ रुँदै सडकमा बस्दाखेरि तपाईँलाई कुनै मन्त्री, नेता र कुनै गृहमन्त्री तपाईँलाई साथ दिएनन्, कसैले तपाईँलाई न्याय दिएनन्।
हजुर,
तर रबि लामछाने तपाईँको सत्तामा आएपछि तपाईँले न्याय पाउनु भएको हो कि होइन? यो चाहिँ
यो त स्वीकार्नुहुन्छ नि तपाईँ,
सत्तामा यस्तो हो, सत्तामा यो आए, सुन्नु न,
तपाईँलाई न्याय रविले दिएको हो कि होइन त्यो चाहिँ भन्नुहोस् न।
होइन राम्रो कामलाई त राम्रो भन्नु।
होइन सुन्नु न, कस्तो कुरा गर्नुहुन्छ? यसले आएर मलाई न्याय दिएको हो? यसले अदालतले गरे आरती गिरीलाई न्याय दिनुपर्छ भनेर यसले न्यायाधीशलाई भन्यो हो र? यस्ता सत्ता त महिना पछि बदलिन्छन्, जान्छन्, आउँछन्, हट्छन्। यसले मलाई न्याय दिएको हो? ल भन्नुहोस् त तपाईँले, मलाई अदालतले न्याय दिएको हो? अहिलेसम्म कुनै मन्त्रीहरूले बोलेनन् भनेपछि यसका रासमा त नयाँ हो नि त यो, होइन? एउटा महिला यत्रो सडकमा बस्दाखेरि यसका भित्रका झोलेहरू, जुन झोले नेताहरू छन् नि, अहिलेसम्म कसैले प्रतिनिधि सभामा एउटा शब्द निकाले मेरो विषयमा? किनभने स्ट्यान्डबाजीवाला पार्टी हो के भने नि, चोर त अरू थिँदै थिए, तर यो त चोरहरूको पनि महाचोर रहेछ के।
तपाईँले होइन, सुन्नु न, तपाईँले आफ्नो तपाईँको म वैवाहिक बलात्कारमा परेँ भनेर तपाईँले न्याय मान, तपाईँले न्याय पाइसक्नु भयो। अब तपाईँको अहिलेको यो जुन तपाईँले अहिले फेरि अनसन बस्नु सुरु गर्नु भएको छ नि, यो अनसन चाहिँ खास के का लागि हो
यो अनसन होइन, यो सडक सङ्घर्षरत हो, होइन? सडकमै छु म 4 महिनादेखि, विगत 4 महिनादेखि म सडकमा छु र हरेक नागरिकले आफ्नो देशको लागि बोल्न पर्छ भन्ने मलाई लाग्छ मलाई, होइन?
भने तपाईँ पीडित, सुन्नु न, तपाईँ पीडितबाट पो अभियानमा आइसक्नु भयो नि त।
गलत र कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ हिजो तपाईँको वैवाहिक बलात्कार पीडित हुनुहुन्थ्यो, तपाईँले न्याय पाइसक्नुभयो, तपाईँ अहिले गएर चाहिँ तपाईँ के भन्नु, तपाईँ अभियानमा लाग्नु भयो नि त।
न्याय पाइसकेर अभियन्तामा लागेको होइन कि हरेक नागरिकले सही र गलत छुटाउन पर्छ र देशको लागि जिम्मेवार हुनपर्छ भन्ने लाग्छ मलाई। यो अभियान त सम्झिनुहोस् या अभियान सम्झिनुहोस्, जेसुकै सम्झिनुहोस्, तर हरेक नागरिक देशको लागि अगाडि उभिन पर्छ, त्यति लाग्छ मलाई।
तपाईँलाई हिजोसम्म तपाईँलाई देशको कुनै याद थिएन। जब तपाईँ श्रीमानबाट पीडित भएर सडकमा आइसक्नुभयो, त्यसपछि तपाईँले न्याय पाएपछि अब सडकबाटै न्याय पाउने छ, जे गरे पनि सडकबाट गर्दा हुने रहेछ भनेर तपाईँले सोच्नु भएको हो?
यस्तो हो कि अहिलेसम्म जति पनि हाइलाइट केसहरू, भिआइपी केसहरू छ नि, त्यो सहजै रूपमा चाहिँ न्याय नपाउँदो रहेछ के। मैले यो 1.5 वर्षको अन्तरालमा मैले बुझेअनुसार होइन, धेरै पीडितहरू आए गए, न्याय पाए, क्षतिपूर्ति पाए, सबै पाए गए उनीहरू, होइन? तर उनीहरू एउटा सडकमा आउने बाध्य कसले बनायो त? सरकारले बनाएको हो, होइन? जबसम्म तपाईँ सडकमा आएर जिउ ज्यान फालेर सुत्नुहुन्न तबसम्म तपाईँले न्याय नै पाउनुहुन्न। यो बाध्यता कसले बनाएको?
तर माइतीघर आज निषेधाज्ञा थियो, तपाईँ अहिले माइतीघरमा खुल्लम खुल्ला गृहमन्त्रीले निषेधाज्ञा खोलिसकेपछि मजाले आन्दोलन गर्न पाइराख्नु भएको छ।
यो कहाँनिर निषेधाज्ञा थियो? यो त हिजो पनि निषेधाज्ञा बन्दै थियो, अहिले पनि त्यही छ। हेर्नुहोस्, यो त माइती घर,
नारायण काजीले यो त निषेधाज्ञा घोषणा गर्नुभएको थियो, बिर्सिनु भयो तपाईँले?
ए बाबा घोषणा गर्नु
तपाईँ भिरकुटी मण्डपमा गएर एउटा कुनामा थन्किनु परिरहेको थियो, यो स्वीकार्नुहुन्छ?
फरक यति हो कि एउटा कुनामा अडेस लाएर बस्न पाइया छ, होइन? यहाँ पनि कुनामा बस्न दिँदैनन्, यहाँदेखि लखेटिहाल्छन्। र यो निषेधाज्ञा खोलेको नखोलेको सरह छ, सुन्नु नै।
यसरी बस्नु त पाइँदैन थियो नि त म्याम, यो त स्वीकार्नु पर्यो नि त। तपाईँले राम्रो कामलाई त राम्रो प्रशंसा गर्नु पर्यो नि त।
ए बाबा, यो स्वीकार अनि चोरलाई चाहिँ सजाय माफ, सहकारी ठग गर्नेलाई माफ, ल भन्नुहोस्। यो खोलेर
उहाँलाई त आरोप मात्र लाग्यो, अब पुष्टि त भएको छैन नि,
आरोप होइन, पुष्टि नै भएको, किन भएको छैन? पुष्टि किन भएको छैन?
प्रहरीमा जाहेरी परेको छैन, रवि लामिछानेको नाममा जाहेरी परेकै छैन।
अघिदेखि भन्दैछु मैले, प्रहरीको हातमा हतकडी लगाइसकेपछि अस्ति भर्खरै आइजिपी साहबले नि भन्नुभएको छ, उहाँको हाउभाव हेर्नुहोस्, उहाँको मुख हेर्नुहोस्, उहाँको शब्द हेर्नुहोस्, उहाँको हरेक शब्द कम्पन्न छ के, डराइ डराइकन बोलिरहनु भएको छ। संलग्नता छैन सर, तर देखायो नि त संलग्नता त हिजो देखाएको छैन। अनुसन्धान त भित्रै भइरहेको छ, मुद्दा दर्ता भएको छ, अदालतमा मुद्दा जान्छ, रबि लामछानेको नामै हुँदैन। किन त्यहाँ हरेक प्रमाणमा प्रमाण छ नि त,
रवि विरुद्धको एउटै पनि प्रमाण भेटिन अरे नि त।
किन भेटिएको छैन? अनि त्यो बनाएको ल्याब चेक गर्न पर्यो नि।
यो त कान्तिपुरले फसाउनलाई बनाएको रे के नक्कली।
कान्ति कस्तो कुरा गर्नुहुन्छ? कान्तिपुर एउटै कान्तिपुरले फसाउलाले, अनि अर्काले अरू पनि त छन् नि, उनीहरूले पनि फसाए। त्यो कागज के झुटो हो त्यो कागज? ल ठिक छ, सबै कुरा उहाँको झुटो हो रे, होइन? अनुसन्धान गर्न दिनु न त, अनुसन्धान मैले 3 नम्बर भनेको छु, यदि ऊ चोखो छ, निर्दोष छ भनेपछि उच्च स्तरीयको छानबिन समिति गठन गरिदिउँ न।
यहाँ सुन्नुहोस् न, तपाईँको माग अहिले के आएको छ भने निर्मला पन्त बलात्कारी खोइ भन्नुभएको छ।
उहाँ माथि हेर्नुहोस्, उहाँ माथि हेर्नुहोस्, माथिसम्मको पढ्नुहोस्।
ए पक्नु पक्नु पक्नु, तपाईँको मागमा मैले बुझेँ निर्मला पन्तको बलात्कारी खोजिराख्नु भएको छ। रबि लामिछानेभन्दा अगाडि अरू गृहमन्त्री थियो नि त, अरूले चाहिँ तपाईँले किन खोज्नु सक्नु भएन? रबि लामिछानेलाई नै खोज्नु कारण चाहिँ के?
मैले भने नि त, हिजो त सबै चोरै चोर थिए त।
तपाईँले
राम्रोलाई छानेर बसालेको हो नि त त्यहाँ, राम्रोलाई छानेर भोट दिएको हो नि त उसलाई, होइन र?
होइन, यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, तपाईँले त खास अहिले त तपाईँले राम्रो भनेर तपाईँ सगडा सङ्घर्षमा बस्नु भएको छैन नि त, तपाईँले त भ्रष्टाचारी भन्नुभएको छ।
राम्रो भनेर आएको हो नि त।
तपाईँले जतिवटा तपाईँले प्रश्न अहिले माग गर्नु राख्नु भएको छ नि, तपाईँको यो मागहरू तपाईँले हिजो अरू मन्त्री र अरू गृहमन्त्रीले किन माग गर्नु सक्नु भएन?
ए बाबा भन्दैछु त, हिजो सबै चोर थिए, नयाँ अनुहार आयो, नयाँ अनुहारलाई विश्वास गऱ्यौँ होइन। नयाँ अनुहार त यस्तो अनुहार रहेछ कि त्यो एउटा राम्रो अनुहारको मुखौटा लगाएर भित्रभित्र अपराधको त यो राजा रहेछ यो।
त्यो होइन नि। भनेपछि हामीले यो बुझ्नु पऱ्यो कि तपाईँ पनि कुनै दलबाट तपाईँ परिचालित हो।
दलबाट परिचालित होइन, हरेक नागरिकले सही र गलत छुट्याएर आफ्नो देशको लागि बोल्न पाउने अधिकार सबैलाई छ होइन।
मैले माने कि तपाईँले बोल्नु पर्ने अधिकार छ, तर तपाईँले योभन्दा अगाडि किन बोल्नु भएन भन्ने कुरो हो क्या हाम्रो।
तर यहाँ कसले भन्ने, हिजोसम्म त म मेरो न्यायको लागि लडेको थिएँ, हिजोसम्म म मेरो न्यायको लागि लडेको थिएँ नि।
तपाईँले न्याय पाउनु भएको थिएन, रबि लामिछानेले न्याय दियो तपाईँलाई, के भयो?
रबि लामिछानेले क्या कलम चलाइदिएको हो?
जसले रवि आएपछि तपाईँले पाउनु भएको नि त, त्योभन्दा अगाडि तपाईँ रुँदै बस्नु भएको छ नि यार, तपाईँले पाउनु भएको थिएन नि।
त्यही त भन्दैछु, रविले कलम चलाइदिएको हो।
जसले नचले उसको छ नि त, उसको सत्ता थियो नि त, उसको हात थियो नि त, होइन र?
के राष्ट्रसभाकै सत्ता रहेछ त?
अहिले कसको छ त?
राष्ट्रसभा एक्लै बसेर सरकार बनाएको हो? गठबन्धन सरकार राष्ट्रसभा एक्लै बसेर आएको?
अहिले कसको छ त? ल आउनु न, ल आउनु न।
कतिजना छन् त्यहाँ? कतिजनाको सरकार गठबन्धनमा छ भन्नुहोस् न तपाईँ।
भनेपछि अहिले हामीले बुझ्नु पऱ्यो तपाईँ चाहिँ किनभने सहकारीको पैसा खोए भन्दाखेरि तपाईँले सबै पैसा र एउटा गृहमन्त्री जीवी राई खोइ, तपाईँले जुन प्रश्न उठाउनु भएको छ नि, हामीले यो तपाईँको प्रश्न उठाउँदा हामीले के बुझ्नुपर्छ भने तपाईँ कुनै पार्टीबाट परिचालित हो भनेर बुझ्नुपर्छ, बुझ्यौँ क्या।
तपाईँ सुन्नु न, बुझ्नेहरूले त अब के के बुझ्छन् के के बुझ्छन् त्यो बुझ्नेमा भर पर्छ, बुझ्ने मान्छेकोमा होइन। तर मैले भने नि, हरेक नागरिकले आफ्नो देशको लागि बोल्न पाउने अधिकार छ, चाहे त्यो रवि होस् चाहे त्यो छवि होस्, जोसुकै होस्।
अब त्यसो भए तपाईँलाई देशको चिन्ता लाग्यो, देशको चिन्ता लाग्यो, जनताको चिन्ता लाग्यो तपाईँलाई। अब
किन नलाग्नु? हिजो त म आफ्नो मेरो न्यायको लागि लडेको थिएँ, अब मेरो देशकै मुद्दा हो नि त यो, देशको मुद्दा होइन। सहकारी पीडित त म पनि हो, मेरो परिवार पनि सहकारी पीडित नै हो।
तपाईँको पनि सहकारीले पैसा खाएको छ,
बचत अहिलेसम्म 2 लाख रुपियाँ बचतै दिएको छैन।
यहाँ सुन्नुहोस् न, आजभन्दा तपाईँको नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि पनि तपाईँको सरकारी प्रीति यही रोडमा आएर सुतेर बसेको थिएँ।
लड्डु खुवाएर पठाइसक्नु भयो उहाँले।
भन्दैछु त, हिजोको त सब चोर भइगयो नि त, उनीहरू चोरै हुन्। यहाँ देश बनाउन कोही आएको छ गतिलो, तर आज नयाँ अनुहारलाई हामीले विश्वास गऱ्यौँ नि त।
भनेको सुन्नु न, हिजो सबै चोर, ए सुन्नु न, हिजो सबै चोर थिए, तर अहिले आएको राम्रो पार्टीलाई पनि तपाईँले चोर बनाउनु सक्नु भयो नि त।
उहाँ सुन्नु न, कस्तो कुरा गर्नुहुन्छ? देशको भलो चाहने, देशको हित, जनताको हित गर्ने मान्छे अहिलेसम्म को आएको छ ल भन्नुहोस्, देखाउनुहोस्।